कीर्तनं यत् स्मरणं यदीक्षणं यद्वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। नमस्कार। यस सत्संग मन्दाकिनी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार। यदि यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरिदिनु होला र यहाँबाट हामी धर्म, दर्शन, अध्यात्म, ज्ञान, विज्ञान, सदाचार, नैतिक, चारित्रिक आदर्श सम्बन्धी, अध्यात्मसँग सम्बन्धित यी विविध विषयका प्रवचनहरू हामी यहाँबाट निरन्तर अपलोड गर्नेछौँ र यहाँहरूले त्यो प्रवचनलाई नछुटाइकन हेर्नका लागि अवश्य यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आज म यहाँहरूलाई अत्यन्त महत्त्वपूर्ण एउटा विषयमा केही महत्त्वपूर्ण भनाइहरू राख्ने विचार मैले गरेको छु। यो संसारमा आएपछि मनुष्यले पवित्र शास्त्रहरूको श्रवण गर्नुपर्छ। यदि मनुष्यले सत्सङ्ग गरेन भनेदेखि, मनुष्यले भगवानको पवित्र पावन चरित्रहरूको श्रवण गरेन भनेदेखि त्यो मनुष्यको जीवन निष्फल हुन्छ। मनुष्यको जीवनलाई सर्वोत्कृष्ट बनाउनका लागि र मनुष्यको जीवनलाई उच्चतम पदमा पुर्याउनका लागि नै भगवानको अवतार हुन्छ। यो संसारमा भगवानले अवतार लिएर राम किन आउनुभयो, कृष्णले किन अवतार लिएर आउनुभयो भन्दा यो संसारमा भएका दुराचारी, अनाचारी, दुर्व्यसनमा आसक्त भएका, खराब आग्रहहरूलाई पालेर बसेका, कुसंस्कारमा फसेका, कुमार्गगामी भएका यस्ता पामर जीवहरूलाई शोधन गर्नका लागि, पवित्र बनाउनका लागि भगवानको अवतार हुन्छ। त्यसैले आज म भगवानका नामको विषयमा, भगवानको परममंगलमयभगवन्नामको विषयमा म हजुरहरूलाई नामको महिमा श्रवण गराउँछु। यो संसारमा मनुष्यले निरन्तर भगवान हरिको नामको आश्रय गर्नाले, निरन्तर भगवान हरिको भजनको आश्रय गर्नाले मनुष्यका सम्पूर्ण पापहरू नष्ट हुन्छन्। यो संसारमा पाप नष्ट नगरिकन यदि हामी मर्यौँ भनेदेखि, शरीर छुट्यो भनेदेखि ज्यादै ठुलो दुर्भाग्य हामीले भोग्नुपर्छ। भोलि ठुलो पश्चाताप लाग्छ, ज्यादै ठुलो भोलि हामीलाई व्यथा हुन्छ, पश्चाताप हुन्छ यदि हामीहरूले भगवान हरिको नाम जपेनौँ भनेदेखि। एउटा चैतन्य महाप्रभु ज्यादै नाम सङ्कीर्तन सम्राट चैतन्य महाप्रभु महाभागवत जो बङ्गालमा जन्मिनु भएको थियो, चैतन्य महाप्रभुले सारा भारतवर्षभरि भगवानको नामको कीर्तनको महिमा उहाँले प्रकट गराउनु भएको छ। उहाँले रचना गर्नुभएको एउटा शिक्षाष्टक भन्ने छ, त्यहाँ 8वटा संस्कृतका मनुष्यहरूको जीवनलाई एउटा मार्गनिर्देशन गर्ने, दिशा निर्देश गर्ने सुन्दर 8वटा श्लोकहरू उहाँले रचना गर्नुभएको छ। त्यसमध्येमा एउटा श्लोक असाध्यै प्रिय लाग्छन्। नाम नामकारी बहुधा निज सर्वशक्ति स्तत्रार्पिता नियमित स्मरणेन काल एतादृशी तव कृपा भगवन् ममापि दुर्दैवमिदृशमिहा जनिनानुराग। त्यहाँ के भनिएको छ भने, हे भगवान, हे श्री कृष्ण, हे गोविन्द, हजुरले सम्पूर्ण आफ्नो निज शक्ति, आफ्नो शक्ति नामभित्र समर्पण गरिदिनु भएको छ। हजुरको नामभित्र धर्म, अर्थ, काम, मोक्ष चारैवटा पुरुषार्थ सिद्ध हुने, सफल हुने त्यस्तो किसिमको शक्ति, यो विश्व ब्रह्माण्डमाथि विजय प्राप्त गर्न सक्ने, भित्र मनको अज्ञानलाई हरण गर्न सक्ने, समाप्त गर्न सक्ने त्यो शक्ति हजुरले आफ्नो नामभित्र समर्पण गरिदिनु भएको छ। तर यो संसारको बडो विडम्बना छ, हजुरका ती परम पवित्र हे श्रीकृष्ण, हे गोविन्द, हे राम, हे नारायण, हे वासुदेव भन्ने यी नामहरूमध्येमा कुनै एउटा नाममा मात्रै मनुष्यले निष्ठा बनाएर जपे पनि त्यो मनुष्य अज्ञानबाट पार हुन्थ्यो। तर यो अभागी संसारको, यो अभागी मनुष्यको भाग्यमा त्यो कहाँ लेखेको छ जुन हजुरको नाममा अनुराग बनोस्। यो संसारले हजुरको नाममा विश्वास गर्दैन। यो संसारले स्वल्प पुण्यवताम राजन विश्वासो नैव जायते। थोरै पुण्यवाला मनुष्यहरूको हृदयमा कहिल्यै पनि भगवानको नाममा विश्वास हुँदैन। यो जुन नाम नियमित रूपमा मैले स्मरण गरेदेखि, नियमित रूपमा जुन नाम मैले जपेदेखि म यो दुस्तर भवबन्धनबाट, भवसागरबाट पार हुने थिएँ। तर हे भगवान, दुर्भाग्यले गर्दा हजुरको नाममा कुनै पनि रुचि छैन, हजुरको नाममा कुनै पनि प्रेम छैन। यो मेरो ज्यादै ठुलो दुर्भाग्य हो। त्यसैले मनुष्यले भगवानको नाम यदि जपेन भनेदेखि भोलि पछुताउँछ निश्चित छ। किनभने कलियुगमा तुलसीदासजीले पनि के भन्नुभयो, कलियुग यज्ञ न कर्म विवेकु राम नाम अवलम्बन एकु। यो कलियुगमा न यज्ञको ठुलो महिमा छ, न अरू कुनै प्रकारको कर्मको ठुलो महिमा छ। किनभने सबै दोषै दोषले ग्रस्त छन्, सबैमा त्रुटि नै त्रुटि हुने भएका हुनाले गर्दाखेरि नहि यज्ञ समो बन्धु नहि यज्ञ समो रिपुः। यो संसारमा यज्ञभन्दा मित्र पनि कोही छैनन् रे, बन्धु पनि कोही छैनन् रे, यज्ञभन्दा ठुलो। फेरि यज्ञ समानको शत्रु पनि कोही छैनन्। यो के भन्न खोजिएको भन्दा यदि विधि विधानपूर्वक वेदले बताएको आचरणमा नियममा यदि रहेर त्रुटि नगरिकन यज्ञ हामीले सम्पन्न गर्न सक्यौँ भनेदेखि त्यो यज्ञ समानको मित्र पनि कोही पनि छैन। यदि त्यो यज्ञमा त्रुटिहरू भए, भुलहरू भए, दोषै दोषहरू भए, त्यहाँ त्यो विधि विधान यदि पूर्ण रूपले पुर्याउन सकिएन भनेदेखि, त्रुटिहरू धेरै भए भनेदेखि त्यो यज्ञ समानको शत्रु पनि कोही पनि हुँदैन, किनभने त्यसले उल्टो फल दिन्छन्। त्यसैले अब भगवानको नाममा त्यो कुनै पनि डर छैन, भगवानको कीर्तनमा त्यो कुनै पनि डर छैन। त्यसैले कलियुगमा सबैले एक मुखले एक स्वरले भगवानको नाम जप्ने सल्लाह दिनुभयो। सारा ऋषिहरूले, योगीहरूले, मुनिहरूले, अनुभवी साधक महापुरुषहरूले सबैले एक स्वरले यही नै बोल्नु भएको छ। अब परीक्षित महाराजलाई उपदेश गर्ने क्रममा सुखदेव स्वामीले द्वितीय स्कन्धमा एउटा महत्त्वपूर्ण प्रसङ्ग बताउनु भएको छ। त्यहाँ के भन्नुभएको छ भने एतन्निर्विद्यमानानां इच्छताम अकुतो भयं योगिनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम्। यो संसारबाट पार हुन चाहने मनुष्यका लागि, अभय पद प्राप्त गर्न चाहने मनुष्यहरूका लागि यो सम्पूर्ण सृष्टिका ऋषिहरू योगीहरू बसेर निर्णय गर्नुभयो रे यो कलियुगका लागि सबभन्दा सर्वोत्कृष्ट साधन के हुन सक्छ, यो संसार तर्ने सबभन्दा उत्तम उपाय के हुन सक्छ, सबभन्दा सर्वोत्कृष्ट साधन के हुन सक्छ भन्ने विषयमा सारा ऋषिहरू भेला भएर मिटिङ गर्नुभयो रे, बैठक गर्नुभयो रे। त्यो बैठक गर्दाखेरि त्यहाँबाट निर्णय निचोड के निक्लियो, निष्कर्ष के निकाल्नु हो सबै सृष्टिका महापुरुषहरूले भन्दा योगिनां नृपनिर्णीतं हरेर्नामानुकीर्तनम्। भगवान हरिको नामको कीर्तनको समान, नामको जपको समान शीघ्र कल्याण गर्नेवाला साधन अर्को कुनै पनि छैनन्। यसले तत्काल मनुष्यको हृदयमा आनन्दको सञ्चार गराइदिन्छन्, तत्काल आनन्द प्रदान गराइदिन्छन्, प्रत्यक्ष हृदय शीतल हुन्छन्। मनुष्यले जतिसुकै यज्ञ गरोस्, जतिसुकै ठुल्ठुला कर्महरू गरोस्, शरीरको अभिमान घट्दैन, झन्भन्दा झन् जर जर भएर शरीरको देहाभिमान बढ्छ। त्यो मनुष्यको भित्र मन शीतल हुँदैन, शान्त हुँदैन, देहाभिमान झन् पुष्ट हुन्छ। तर भगवान हरिको नाम, भगवानको नाम यदि जप गर्न थाल्यो भनेदेखि, कीर्तन गर्न थाल्यो भनेदेखि त्यो चित्त शीतल हुन्छन्, निर्मल हुन्छन्, तत्काल आनन्दको उदय हुन्छन्, तत्काल आनन्द प्राप्त हुन्छन्। त्यसैले कलियुगमा भगवानको नाम समान अरू कुनै पनि उत्कृष्ट साधन हुन सक्दैनन्। यसलाई श्रद्धा विश्वासपूर्वक जप्नाले मनुष्य पार हुन्छ भवसागरबाट। अब यहाँ तुलसीदासजीले कलियुग यज्ञ न कर्म विवेकु राम नाम अवलम्बन एकु, राम नामको अवलम्बन एकमात्र उपाय हो भनेर बताउनु भयो। यसको अर्थ के हो? अब राम नामको अवलम्बन गर्नु भन्ने के सर्वत्र श्रीराम जय राम जय जय राम श्रीकृष्ण गोविन्द हरिमुरारी यसैको नारा लगाउँदै हिँडौँ, गुरुकुल सुरुकुल केही आवश्यक छैन, यज्ञ यज्ञादि केही गर्नु पर्दैन, दान केही गर्नु पर्दैन, परोपकार केही गर्नु पर्दैन, इष्टापूर्त कर्म केही गर्नु पर्दैन भन्ने यसको अर्थ यो होइन। किनभने उहाँले के बताउनु भएको छ त्यहाँ, राम नाम चाहिँ यदि राम नाम जपिँदैन भनेदेखि, कृष्ण नाम जपिँदैन भनेदेखि, शिव नाम जपिँदैन भनेदेखि यदि हामीहरूले जे जस्ता कर्महरू गर्छौँ त्यो सबै जिरो हुन्। अब जिरोको के अर्थ, के भ्यालु? तर अब राम नाम सँगसँगै जपिन्छन् भनेदेखि त्यो राम नाम अगाडिपट्टि एकको चिन्ह हो, त्यो राम नाम भनेको एक हो। अब एकको पछाडिपट्टि हामीले दान गरौँ, एउटा शून्य बढ्यो 10 भयो। अब एक अगाडिपट्टि लागेको छ भने अर्को इष्टापूर्त कुनै कर्म गरौँ, यज्ञ गरौँ, अर्को एउटा सङ्ख्या फेरि जिरो थपियो 100 भयो। त्यहाँ अर्को एउटा कर्म गरौँ, फेरि अर्को एउटा शून्य थपिन्छ, 1000 हुन्छ। यदि अगाडिपट्टि एक छ भनेदेखि अरू सबै जिरो जिरोको भ्यालु हुन्छ, तर एक छैन भनेदेखि जिरो जिरोको मात्रै कुनै पनि भ्यालु हुँदैन। त्यसैले कलियुगमा भगवानको नाम एक हो, अरू सबै जिरो हुन्, शून्य शून्य हुन्। त्यसैले भगवानको नाम जपिँदैन भने, भगवान हरिको परम पवित्र नामको कीर्तन गरिँदैन भनेदेखि धर्म अर्थ सिद्ध गर्न ज्यादै मुस्किल छन्। त्यसैले हाम्रो वैदिक सनातन धर्मको प्रत्येक अङ्ग अङ्गपूर्ण छन्। एउटा भगवानको नाम पक्रियो भने पनि मनुष्य संसार बन्धनबाट मुक्त हुन्छ। तर मनुष्य यो कुरो सबैको हृदयले स्वीकार गर्दैन। यो स्वीकार गर्नका लागि पनि विशेष किसिमको पात्रताको आवश्यकता पर्छ। जसको हृदय परिष्कृत छ, जसको हृदय परिमार्जित छ, जसको हृदय निर्मल छ, त्यसैको हृदयले यो कुरालाई पचाउँछ, यो कुरालाई स्वीकार गर्छ। त्यसैले यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। पद्म पुराणको महात्म्यले श्रीमद् भागवतको महात्म्यमा आएको छ, कलियुगमा जुन फल तपस्या गरेर पनि सिद्ध गर्न सकिँदैन, जुन फल योग समाधिद्वारा पनि सिद्ध गर्न सकिँदैन, कलियुगमा त्यही फल भगवान हरिको नाम कीर्तन गर्नाले प्राप्त हुन्छ। भगवान हरिको नाम उच्चारण गर्नाले नै त्यो फल प्राप्त हुन्छ। त्यसैले मनुष्यले आफ्नो जुन इष्ट छ त्यही इष्टको निरन्तर जप गर्नाले, ध्यान गर्नाले त्यो स्थितिलाई प्राप्त गर्छ। योग सूत्रमा बताइएको छ, तत्र निरतिशयं सर्वज्ञ बीजम। ईश्वर भनेको के हो भन्दा निरतिशय छ, उसको बराबरीमा पनि कोही छैन, ऊभन्दा ठुलो पनि अर्को कोही पनि छैन। सारा चराचर जगतको जो बीज हो त्यो ईश्वर हो भनेर बताएको छ। अब त्यसको स्वरूप आकार कस्तो छ भन्दा त्यसो स्वरूप आकारको विषयमा कसैले पनि आफूलाई जुनमा रुचि लाग्छ, जसलाई भगवान शङ्करजीमा रुचि लाग्छ, निरन्तर भगवानको शिव शिव भन्ने, ओम नमः शिवाय भन्ने नाम जप्नाले नै सर्वत्र उसले एउटै भगवानको दर्शन गर्छ। अब तुलसीदासजी भगवान रामलाई त्यो ईश्वर मान्नुहुन्थ्यो, त्यो जुन योग सूत्रले बताएको छ तत्र निरतिशयं सर्वज्ञ बीजम भनेर उहाँ त्यो रूपमा रामलाई मान्नुहुन्थ्यो। त्यसैले उहाँले सिय राममय सब जग जानी करौँ प्रणाम जोरी जुग पानी, उहाँले सर्वत्र रामभन्दा अरू केही पनि देख्नु भएन। अब जो ब्रह्मर्षिहरू हुनुहुन्छ, निर्गुण निर्विकार स्वरूपको चिन्तन गर्नेवाला जो ब्रह्मवादी ऋषिहरू जो हुनुहुन्छ, महर्षिहरू, उहाँहरूले निर्गुण निराकार स्वरूपमा त्यो ब्रह्मको चिन्तन गर्नुभयो। सर्वम खलु इदम ब्रह्म, यो सारा ब्रह्म नै ब्रह्म, उहाँलाई त्यो रूपमा भाषित भयो, त्यो रूपमा प्रतीति भयो। अब ब्रजका गोपीहरूले जित देखु तित श्याममयी, जहाँ जे देख्नुहुन्छ सबै श्यामभन्दा दोस्रो केही पनि देख्नुहुन्न, कृष्णभन्दा केही दोस्रो केही पनि देख्नुहुन्न। यसरी तस्मै कृष्णाय नमः संसारमय रुहस्य बीजाय, जसको जुन इष्ट छ त्यसैमा तादात्म्य। अब कसैले अनुमति गर्नुभयो, या देवी सर्वभूतेषु या देवी सर्वभूतेषु विद्यारूपेण संस्थिता, शक्तिरूपेण संस्थिता, सर्वभूतेषु स्थिता, सारा अब भगवतीका भक्तहरूले, शक्तिका उपासकहरूले सर्वत्र शक्तिको दर्शन गर्नुभयो, त्यो किसिमको अनुभव उहाँहरूले प्राप्त गर्नुभयो। अब भगवान नारायणका भक्तहरूले सर्वं विष्णुमयं जगत, सारा संसारलाई विष्णुमय रूपमा देख्नुभयो। त्यसैले एउटा जुन आफ्नो रुचि जसमा छ त्यसैको एउटालाई पक्रिनाले सबै तत्त्व ज्ञान हुन्छ। यहाँ विवाद गर्नुपर्ने कुरा छैन। नभए हाम्रो समाजमा यस्तो किसिमका कुराहरू पनि देख्न पाइन्छ, तेरो भन्दा मेरो ठुलो, मेरो भन्दा तेरो सानो, रामभन्दा कृष्ण ठुलो, कृष्णभन्दा राम सानो, अथवा विष्णु ठुलो, अथवा शिव सानो विष्णु ठुलो, शिव विष्णु सानो शिव ठुलो, यस्ता किसिमका जो कुराहरू अल्पज्ञानी अनुभव जसको तत्त्वको क्षेत्रमा जसको प्रवेश छैन, अनुभवको क्षेत्रमा जसको प्रवेश छैन, त्यस्ता मनुष्यहरूले यस्ता कुतर्कहरू गर्छन्। भगवानको वास्तविक कुनै पनि रूप हुँदैन। त्यसैले सबै ठुला छन्, कोही कसैका साना छैनन्। शिव पनि सबभन्दा ठुलो हुनुहुन्छ, राम पनि सबभन्दा ठुलो, कृष्ण पनि सबभन्दा ठुलो, विष्णु पनि सबभन्दा ठुलो, कसैको पनि सानो हुनुहुन्न। सबैले एक अर्काको श्रद्धालाई, एक अर्काको आस्थालाई सम्मान गर्न जान्नुपर्छ। यी मध्येमा कुनै एउटा रूपलाई, कुनै एउटा नामलाई ग्रहण गरियो भने पनि जीव सार्थक हुन्छ, जीव सफल हुन्छ। त्यसैले कलियुगमा भगवानको नाम समान यो संसार तर्ने पुल अर्को कुनै पनि देखिएको छैन, अर्को कुनै पनि हुन सक्दैन। र चैतन्य महाप्रभुले त्यो शिक्षाष्टकको पहिलो श्लोक त्यहाँ लेख्नु भएको छ, त्यहाँ बताउनुहुन्छ, चेतो दर्पण मार्जनं भव महा दावाग्नि निर्वापणं श्रेय कैरव चन्द्रिका वितरणं विद्यावधू जीवनम् आनन्दाम्बुधिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपनं परं विजयते श्रीकृष्ण सङ्कीर्तनम। हे भगवान, यो कलियुगमा भगवानको नामको ज्यादै उच्च उत्कर्ष यो श्लोकमा देखाइएको छ। यहाँ के भनिएको छ, यो चित्त भनेको मन भनेको ऐना हो। यो चित्तरूपी ऐनालाई निर्मल बनाउनका लागि, सफा पार्नका लागि सबभन्दा ठुलो उपाय के हो त भन्दा भगवान श्री कृष्णको कीर्तन। यो कलियुगमा चेतो दर्पण मार्जनम, यो चित्तलाई परिष्कृत गर्नेवाला, दोषको अपनोदन गर्नेवाला, अपनयन गर्नेवाला, दोषापनयन गर्नेवाला सबभन्दा उत्कृष्ट साधन भगवानका नाम हुन्। यसरी चेतो दर्पण मार्जनम भव महाधावाग्नि निर्वापणम, यो संसारमा सबैतिर दुःखरूपी डढेलो सल्केको छ। यो जगतमा, यो संसारमा दुःखरूपी डढेलो नसल्केको काहीँ पनि छैन। यो दुःखरूपी डढेलोलाई निभाउनका लागि भगवानको कीर्तन जल समान छन्, चिसो पानी समान छन्, वृष्टि समान छन्। यदि संसारको यसले दुःख मेटाओस् नमेटाओस्, संसारको आगो शान्त गरोस् नगरोस् दुःखरूपी आगो, तर हृदयभित्र बलेको जुन राग द्वेष रूपी जुन आगो छ, त्यो राग द्वेष रूपी आगोलाई यसले अवश्य शान्त गराइदिन्छ कीर्तन गर्नेवालाको। चेतो दर्पण मार्जनम भव महाधावाग्नि निर्वापणम श्रेय कैरव, अनि कल्याणको चन्द्रिका विस्तार गर्नेवाला। भगवानको नाम कीर्तन गर्दाखेरि डबल साधन हुन्छन् एकैचोटि। एकचोटि मुखले उच्चारण हुन्छ, जिब्रो पवित्र भइरहेको छ, फेरि त्यही नाम कानले सुन्छ, श्रवण भक्ति पनि एकैचोटि हुन्छ, कीर्तन भक्ति पनि एकैचोटि हुन्छ, कल्याण। अनि फेरि त्यो जहाँ जहाँसम्म फैलिन्छ, त्यो नाम जहाँ जहाँसम्म त्यसको ध्वनि पुग्छ, त्यहाँ त्यहाँसम्मका यी दुष्ट जो भाइरसहरू छन्, दुष्ट कीटाणुहरू जो छन्, जो मनुष्यको सात्विकतालाई, मनुष्यको सत्वलाई हरण गर्नेवाला यस्ता विकृत किसिमका विकारहरूलाई शोधन गर्छन्, परिमार्जन गर्छन्, निर्मल बनाउँछन्, सबैतिर कल्याणमय वातावरण बन्छन् भगवानको कीर्तनले। श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधू जीवन। यदि कसैले धेरै शास्त्र पढेको छ, शास्त्रको भारी टन्न बोकेको छ, वेद पनि पढेको छ, योगसूत्र पनि पढेको छ, छवटा दर्शन न्याय पनि पढेको छ, मीमांसा पनि पढेको छ, वेदान्त पनि पढेको छ, व्याकरण पनि पढेको छ, साहित्य पनि पढेको छ, मीमांसा धर्मशास्त्र यी सबै विषयहरू पढेको छ, साहित्य आदि सबै जानेको छ। र पनि यदि भगवानको भजन गर्दैन भनेदेखि, भगवानको कीर्तन गर्दैन भनेदेखि त्यो विद्या कस्तो हुन्छ अरे भने विद्यावधू जीव, त्यो विद्या पति नभएको विधवा पत्नीको समान, विधवा स्त्रीको जति शोभा हुँदैन संसारमा त्यति नै शोभा हुँदैन भगवानको भजन नगर्नेवालाको विद्या। त्यो विधवा स्त्रीको जति शोभा हुँदैन, जति जुन किसिमको एउटा सौन्दर्य हुनुपर्ने, जुन शोभा हुनुपर्ने, त्यो शोभा त्यो गौरव जसरी हुँदैन, त्यसै गरी भगवानको कीर्तन नगर्नेवाला विद्वानमा भएको विद्या पनि त्यसै गरी शोभाहीन हुन्छ, त्यो विद्याको त्यसले शोभा पाउँदैन। त्यसैले विद्यावधू चैतन्य महाप्रभु के भन्नुहुन्छ, विद्यारूपी वधूको जीवनम भनेको पति समान छन् कृष्ण कीर्तन, कृष्ण नाम। त्यसैले मनुष्यको सबभन्दा ठुलो शोभा हो जीवनको कुनै पनि। जसरी चन्द्रमा बिना रात्रिको शोभा हुँदैन, जसरी सूर्य भगवान बिना दिनको शोभा हुँदैन, जसरी शरीर बिना प्राण बिना शरीरको शोभा हुँदैन, त्यसै गरी भगवानको नाम बिना, भगवानको भजन बिना मनुष्यको अस्तित्व, मनुष्यको शोभा हुँदैन। त्यसैले मनुष्यलाई त्यो परम शान्ति दिन्छन् भगवानका नामले, भगवानको कीर्तनले। चैतन्य महाप्रभुको शब्दमा विद्यावधू जीवनम आनन्दाम्बुधिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण सङ्कीर्तनम। अब हृदयमा आनन्दको समुद्रलाई छचल्क्याउनेवाला, उजागर गर्नेवाला, बढाउनेवाला, सम्वर्धन गर्नेवाला, आनन्दाम्बुधिवर्धनम, आनन्दको समुद्रलाई बढाउनेवाला, उत्पन्न गराउनेवाला, आनन्दाम्बुधिवर्धनम प्रतिपदम, प्रत्येक पदमा अमृतको जस्तो पूर्ण स्वाद चखाउनेवाला, जसले कृष्ण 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 राम राम यसरी उच्चारण गर्छन् भने प्रत्येक अक्षरमा अमृत समान प्रतीत हुन्छन्। यति आनन्द लाग्छन्, बिस्तारै मनुष्यलाई सम्पूर्ण कामनाहरू हृदयबाट भाग्छन्। भगवानको नाम उच्चारण गर्नेवाला मनुष्यको भित्र केही पनि पाप टिक्न सक्दैन, सबै भगवानको नामले ध्वस्त गराउँछन्। भित्र पसेर एक एक गरेर खोजी खोजी सारा पापहरूलाई ध्वस्त गराउँछन् भगवानका नामले। त्यसैले यो कुनै अर्थवाद मात्रै होइन, यसै मिथ्या अभिमान मात्रै होइन, सारा ऋषिहरूले कलियुगका लागि निर्णय गर्नुभएको र कलियुगमा उत्पन्न भएका जति पनि महापुरुषहरू, चाहे मीराजी हुनुहोस्, चाहे सूरदास हुनुहोस्, चाहे कबीरदास हुनुहोस्, यी सारा सृष्टिमा जति पनि महापुरुषहरू, नरसिंह मेहता हुनुभयो, तुकाराम, नामदेव आदि जति पनि भारतवर्षमा उत्पन्न भए महासाधक, महासन्त, महापुरुषहरू, ती सबैले यो अनुभव गरेको कुरा हो। भगवानको नामको त्यो आनन्द सबैले आस्वादन गरेको कुरा हो। यो कुनै पनि काल्पनिक एउटा अर्थवाद मात्रै होइन। त्यसैले चैतन्य महाप्रभु भन्नुहुन्छ आनन्दाम्बुधिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण सङ्की। सर्वात्मस्नपनम, मनुष्यले शरीरको शुद्धिका लागि स्नान गर्यो भनेदेखि, नदीमा गएर सरोवरमा गएर स्नान गर्यो भने शारीरिक शुद्धि त होला, तर मनुष्यको भित्र मनको स्नान त भगवानको नाम नभइकन हुँदैन। आत्माको स्नान, मनको स्नान भगवानको नामबाट हुन्छ। सर्वात्मस्नपनम परम विजयते श्रीकृष्ण यो यस्तो किसिमको चित्तको स्नान गर्ने साधन भएको यस्तो भगवान श्रीकृष्णको नाम कीर्तन यो कलियुगमा विजयते भनेको सर्वोत्कर्ष, सर्वोत्कृष्ट रूपमा विराजमान छन्। यसको निरन्तर अवलम्बन गरेर आश्रय गरेर जीव भवबन्धनबाट पार हुन्छ। किनभने भागवतको पहिलो अध्यायमा त्यहाँ एउटा प्रसङ्ग आएका छन्, आपन्न संसृतिम घोराम यन्नाम विवशो गृह्णन् ततः सद्यो विमुच्येत यद् बिभेति स्वयं भयम। जुन भगवान यो डरलाग्दो जन्म मृत्युको चक्रमा परेको जीवले यदि विवश भएर भयभीत भएर भगवानको नाम ग्रहण गर्छ भनेदेखि, भगवानको नाम उच्चारण गर्छ भनेदेखि त्यो मनुष्यलाई भयभीत गराउनेवाला जो भय हो त्यो भय नै भयभीत हुन्छ, डराउँछन्, भय नै भयभीत हुन्छन्, भय नै भाग्छन्। जुन मनुष्य भयले आक्रान्त छ त्यो भय नै डराउँछन् भगवानको नाम सुन्ने बित्तिकै। जुन घरमा आधा घन्टा नित्य कीर्तन हुन्छन् त्यो घरमा भूत प्रेत पिशाच कसैको पनि डर हुँदैन। जुन वाल्मीकिजीले उल्टा नाम जपत जगु जाना वाल्मीकि भई ब्रह्म समाना, उल्टो नाम जपेर मरा मरा जपेर वाल्मीकिजी त्यति महान ऋषि, त्यति ठुलो ब्रह्मर्षि हुनुभयो जसले रामायण जस्तो ठुलो आदि काव्य, सबभन्दा विश्वकै संसारकै सबभन्दा पुरानो काव्य वाल्मीकि रामायण रचना गरेर त्यत्रो उच्च कीर्ति प्राप्त गर्नुभयो। जुन भगवानको नाम उल्टो जपेर ब्रह्म समान हुनुभयो, त्यति परम पवित्र उहाँले पदलाई प्राप्त गर्नुभयो भने भगवानको नामले सम्पूर्ण रोग पनि निको गर्छन्, सम्पूर्ण मनुष्यको इच्छाहरूलाई पनि पूर्ण गर्छन्, लौकिक भौतिक सम्पूर्ण इहलौकिक पारलौकिक उन्नति पनि प्राप्त हुन्छन्। भगवानको नामबाट सबै कुरा सिद्ध हुन्छन्। लौकिक चाहना कुरा चाहना गर्नेवालाका लागि लौकिक कामना, पारलौकिक मोक्ष भगवत प्रेम प्राप्त गर्न चाहनेवालाका लागि त्यो पनि सिद्ध हुन्छन्। यसरी भगवानको निरन्तर नाम जप्न योग्य छ, भगवानको भजन कीर्तन गर्न योग्य छ। जुन भगवानको कीर्तन गर्नाले जीव ज्यादै कृतार्थ हुन्छ। योग सूत्रले बताएका छन् तस्य वाचकः प्रणवः, त्यो ईश्वरको वाचक भनेको ओम हो, ओम पनि भगवानको नाम हो। ओम विश्वम विष्णुर्वषट्कार, भगवान विष्णु सहस्रनामको 1000 नाममा सबभन्दा पहिलो नाम ओम भनेर त्यहाँ आएका छन्। ओम पनि भगवानको नाम हो। योग सूत्रले पनि बताएको छ तत् जपस तदर्थ भावनम, त्यो जप्दै त्यसको अर्थको भावना, अर्थको चिन्तन गर्न योग्य छ। यसरी धर्म, अर्थ, काम, मोक्ष, लौकिक पुरुषार्थ, पारलौकिक पुरुषार्थ, यी सबै पुरुषार्थहरू हाम्रा मनका जो पनि कामनाहरू छन् ती सबै कामनाहरू अवश्य भगवानको नामले पूर्ण गर्छन्। हाम्रो जीवन पवित्र हुन्छ, निर्मल हुन्छ भन्ने यी भगवान हरिको नामसँग सम्बन्धित यी परम पावन प्रसङ्गहरू आजको यो भागमा म विराम दिन्छु यो प्रसङ्गलाई। र फेरि पनि भगवानको नामको अझै पनि महिमाहरू र त्यसपछि अरू अरू पनि विषयमा हाम्रो प्रवचन निरन्तर जारी रहनेछ र यहाँले यो हेर्नका लागि अवश्य च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला भन्दै श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत्।